गिटीको ढुङ्गा यहाँ हाम्रो कुलदिप दाजु र एकजना साथीले फुटाउने काम गरिराख्नु भएको छ। निरन्तर रूपमा श्रमदाताहरू काम गर्ने काम भइरहेको छ। यो सर्दु फर्दु खोलाको पुल पक्कै पनि छिटै बन्नेछ। झन् सबैजना जुट्यो भने पक्कै पनि राम्रो हुनेछ, छिटो हुनेछ भन्न चाहन्छु म। दर्शक महानुभाव, यहाँ देखिरहेका छौँ यो काठको पुल। स्थानीय सरकारले छुट्याएको बजेटले यहाँ पुल बनाइएको छ। पारिपट्टि तारजालीहरू देखिरहेका छौँ र तारजालीको वालहरू पनि देखाइरहेका छौँ। जुन यहाँ माथि खेतबारीहरू थियो त्यसलाई बगाउँछ भनेर चाहिँ संरक्षण गर्नको लागि अथवा यो पुल जोगाउनको लागि यहाँनिर तारजाली लाउने काम भइरहेको छ। यो हिमालबाट झर्ने खोला पानी हिमालबाट झर्छ र धेरै माथिबाट झरेको हुनाले यो चिसो पानी पनि छ। र यहाँ पारी गाउँको मान्छेहरू वारी आउनुलाई स्कुल आउनुपर्छ, त्यसैले यो पुल तरेर आउनुपर्ने हुन्छ। तर पानी पर्दा ठुलो बाढी आउँछ, यो बगाउँछ। वार्षिक रूपमा स्थानीय सरकारले यो बजेट यसरी छुट्याएको हुन्छ भन्ने कुराहरू स्थानीयहरूको भनाइरहेको छ। र फेरि अर्को साल यो साल बगाउँछ, फेरि अर्को साल लगाउँछ भन्ने कुराहरू रहेको छ। स्थानीय सरकारको बजेट यहाँनिर 50-60 हजार अथवा 1 लाख के कति हुन्छ अब छुट्याएर वार्षिक रूपमा छुट्याएको हुन्छ। र हामी देखिरहेका छौँ यहाँ तल गिटी कुटिरहेको, यो गिटी कुट्ने ठाउँ जुन झोलुङ्गे पुल लाउनको लागि गिटी कुटिराख्नु भएको छ। यहाँ तल देखिरहेका छौँ, तल लामबद्ध भएर त्यहाँ पुल बन्न लागिरहेको छ, जुन यो खोलाको तल पुल लाग्ने हो। त्यसैले यहाँ गिटी कुट्नको लागि ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ यहाँ माथि। त्यसैले यहाँ कसले कसरी ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ यहाँ गिटीको लागि म अलिकति भनाइहरू राख्ने कोसिस गर्नेछु। र यहाँ गिटी लिएर एकजना चेली आउँदै हुनुहुन्छ, यो डोकोमा ढुङ्गा लिएर आउँदै हुनुहुन्छ गिटीको लागि। र यो ढुङ्गा गिटीको लागि छानी छानी ल्याउनुहुन्छ र गिटी कुट्नको लागि यो ढुङ्गा एकदम बेस्ट भएको हुनाले ल्याउने काम गरिराख्नु भएको छ। यति बेला हामी देखिरहेका छौँ हाम्रो कुलदिप दाजु यो श्रमदानमा धेरै सहयोग गर्नुभएको छ उहाँले, आर्थिक रूपमा र आफै फिजिकली रूपमा पनि निरन्तर रूपमा काम गर्नुहुन्छ उहाँ सधैँभरि। र आज पनि यो खोलामा आएर, दार्चुलाको खोलामा आएर ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ। दाजु, ढुङ्गा त जस्तो खोजे पनि पाइँदो रहेछ नि होइन यो खोलामा?
पाउँदैन हौ।
पाउँदैन है?
खासै। अब यस्तोहरूको यो हुँदैन के, यस्तोहरूको गिटी हुँदैन।
हुँदैन।
भयो भने राम्रै लगाउँ, राम्रै गरौँ भन्ने हो कि।
भेटियो भने भर्सक राम्रै लाउने भन्ने।
भेट्यो भने राम्रै गर्ने होइन। अब यो चाहिँ एक्सपायरिङ स्टोन भन्छ के, यो चाहिँ मक्किँदै जाने के।
ओहो, ए पछि।
अनि यो भनेको चाहिँ एकदम स्ट्रङ फरेभर।
यो स्टोन बराबर हुन्छ है दह्रो, सोचे जस्तो भेट्नुभयो ढुङ्गा।
यो फरेभर। उयो पल्लो ठुलो फरेभर हो यो।
यो पनि ए
अब उयो ठुल्ठुलो छ नि, यिनीहरू एक्सपायरिङहरू हो कि।
ए भनेपछि काम नलाग्ने यो ढुङ्गाहरू चाहिँ, यो चाहिँ एकदम गिटीको लागि फिट।
एकदम राम्रो हुनु पर्यो। अब यस्तोहरू त मजाले फुटाइहालिन्छ नि होइन, यो हो नि त नि अब फुटाउनु गाह्रो।
हो
या खतम भइसक्यो जी, रातभरि सुत्नु सकिँदैन यार।
हो, ज्यान दुखिरहेछ पुरै।
हो पुरै।
ए ल हुन्छ दाजु, हस् हस्।
हुन्छ हुन्छ ल।
र यो खोलामा ढुङ्गा फुटाउने काम भइरहेको छ। यहाँनिर कुलदिप दाईलाई हामी देखिरहेका छौँ। कुलदिप दाईको नेतृत्वमा यहाँ ढुङ्गा कलेक्सन हुँदैछ। ढुङ्गा जम्मा गर्ने काम, ढुङ्गा खोज्ने काम हुँदैछ। यो यहाँ गिटी सबै खालको ढुङ्गा।
फिट हुँदैन, त्यसैले ढुङ्गा छानेर गिटी कुट्नको लागि यहाँ कुटिराख्नु भएको छ, फुटाइराख्नु भएको छ। ओहो ल, साह्रै राम्रो पाउनु भएछ ढुङ्गा, होइन दाजु?
हजुर,
ढुङ्गा त साह्रै राम्रो पाउनु भएछ।
राम्रो फुटाउँदा फेरि थोरै राम्रो हुँदैन।
त्यस्तो गाह्रो छ है।
सबै पसल बढेर है यत्रो यत्रो भइसक्यो।
अरे जिम गर्नु परेन?
हो,
अनि किन यो ढुङ्गा नै रोज्नुभयो दाजु?
गिटी कुट्नुलाई
अनि ढुङ्गा त खोलाभरि छ त,
जुन पायो त्यो ढुङ्गाले हुन्छ त नि, यसको क्वालिटी हुन्छ नि त।
हुँदैन? अह
उयो यस्तो हुँदैन, उयो यस्तो हुँदैन, उयो यस्तो यस्तो त हुँदैन, उयो यस्तो चाहिन्छ।
हुँदैन त। यही यस्तै चाहियो। टिलिक्क सेतो खालको चाहिँ, सेतो।
सेतो सेतो भन्दा चाहिँ यहाँ उयो यस्तो पनि हुन्छ, यस्तो पनि।
त्यो पनि हुन्छ।
भाइ यो मसिनो मसिनो लगाइदिनु मलाई।
हजुर नाना कति जति हानिसक्नुभयो, बोकिसक्नु भयो त?
भयो होला कति 4-5 चोटि खाना खाइएर मसिनो मसिनो
ए बिहानभरि बोकेको बोकेकै तपाईँ?
बोकेको यता ढुङ्गाहरू ओसारेको अरू बहिनीहरू तल मसिनो मसिनो बहिनी मसिनो।
यहाँनिर जुन माथि खोलामा कलेक्ट गरेको ढुङ्गा यहाँ फुटाउने काम गरिराख्नु भएको छ हाम्रो चेलीले। यो अलिकति ठुलो ढुङ्गालाई चाहिँ फुटाउने काम गर्नुहुन्छ उहाँले। ओहो
साह्रो
साह्रो छ है, निकै साह्रो छ।
कति साह्रो नि भाइ।
यो खोलादेखि बोकेर ल्याएको ढुङ्गा होइन?
खोलामा पनि हामीले फुटाएको, फेरि यहाँ पनि गाह्रो हुने रहेछ, यसो हेरेको अनि अलिक टुक्राइदिएको गिटी बनाउनलाई।
अलिक सानो बनाउने अनि गिटी, यहाँ गिटी कुट्ने त मार्तोल सानो हुन्छ होइन?
हजुर अनि यसो गरेपछि सजिलो उहाँहरूलाई।
अलि सजिलो, अलि सानो बनाएपछि।
हजुर
यो त फुट्दैन होला नि त।
सबै ढुङ्गा यस्तो रहेछ यो खोलाको कि।
ए फुटेछ फुटेछ फुटेछ। ए चिल्ला पारी गरिदिनु म।
हजुर
ल घाम त्यस्तै, ढुङ्गा त्यस्तै है।
ढुङ्गा कस्तो डह्रो कि यस्तो, यो चिसो पानी भएर हो कि के हो?
हो। ओहो लाग्छ है खुट्टामा। कहाँ हिँड्नुभयो?
नमस्ते। यहाँ ढुङ्गा फेरि फुटाउनलाई हजुर पालो पालो गर्छौँ,
ए फुटाउनु। ए यहाँ ढुङ्गा हम्बर हान्नुहुन्छ तपाईँ पनि?
हान्छु यहाँ दाइहरूलाई यसो सघाउँछु, सकिन्छ।
सक्नुहुन्छ, सकिन्छ? आहा
खुट्टा अन्त हात डह्रो छ नि मेरो।
डर रहेछ नि है। पहिला पनि फुटाउनुहुन्थ्यो कि?
पहिला पनि अब गर्दै आएको काम हो यो त। अब हजुर हजुर
काम हो, श्रमदाता भइसकेपछि होइन सबै काम गर्नु पर्यो होला नि त। ए भनेपछि आज दिनभरि ढुङ्गा फुटाउनुहुन्छ, ओसार्नुहुन्छ?
हजुर हिजोदेखि यहाँ ढुङ्गा फुटाउन। हजुर
ल हुन्छ, हस् हस्।
हस् हुन्छ।
ल श्रमदाताहरू यहाँ यसरी काम गरिराख्नु भएको छ। स्थानीयहरू र धेरै विभिन्न जिल्लाबाट आउनुभएर यहाँ श्रमदाता गरिराख्नु भएको छ। यो काम आज डिपार्ट डिपार्ट छुट्याएको थियो र त्यसरी नै काम भइरहेको छ र श्रमदानबाट गिटी निकै धेरै भइसकेको छ। लगभग लगभग 4 ट्रक, 5 ट्रक, 6 ट्रक, 7 ट्रक जति भइसक्यो होला सायद, मलाई त्यस्तो लागिरहेको छ। तर पनि एक साइडको जग उठाउनुको लागि सायद पुग्न सक्छ भन्ने लागेको छ मलाई। ल यहाँ हामी दिदीबहिनीहरूलाई हेरिरहेका छौँ, काम गरिराख्नु भएको छ, गिटी कुटिराख्नु भएको छ। सबैजना आफ्नो तरिकाले कुटिराख्नु भएको छ, तर पनि बिसाउनु भएको छैन, फटाफट फटाफट काम गरिराख्नु भएको छ। यसरी नै सबैजना जुट्यौँ भने पक्कै पनि देशले विकास निकास ल्याउनेछ। सबैजना यसरी नै लाग्यो भने सबैभन्दा दुमलिङको ज्येष्ठ नागरिक श्रमदाता सानी राई पनि हुनुहुन्छ यहाँनिर हामी देखिरहेका छौँ। यहाँ सबैभन्दा ज्येष्ठ नागरिक धरानदेखि आउनु भएको छ। चुनावमा भोट लाउनको लागि पनि युकेबाट आउनुभयो र फेरि धरानदेखि यो दार्चुलामा श्रमदान गर्नको लागि यहाँ सानी राई आइपुग्नु भएको छ र निरन्तर रूपमा काम गरिराख्नु भएको छ। उहाँको साथमा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। यहाँनिर हामी देखिरहेका छौँ हाम्रो धरान पानमाराबाट, धरान 5बाट आउनु भएको छ हाम्रो चेली धरान 6देखि। ल नमस्कार, नमस्कार।
नमस्ते दाइ।
टोपी पनि लाउनु भएको छ, मास्क पनि लाउनु भएको छ, चस्मा पनि लाउनु भएको छ, सबै लाउनु भएको छ। केही नचिनिने भयो नि त।
तपाईँलाई थाहा छ, श्रम गर्दाखेरि चिन्नै पर्छ भन्ने जरुरत छैन, त्यसले कति काम गर्दैछ भन्नेबाट चिनिने हो क्या।
होइन होला नि, मान्छे पनि त हामीले चिन्नु पर्यो होला नि त।
नामै काफी छ, सानो राई।
ओहो, सानो राई यहीँ पो देखिरहेको रहेछ है।
सानो राई नामै काफी छ।
कस्तो लागिरहेछ आज गिटी कुटाइराख्नु भएको छ यो खोलामा?
रमाइलो, नाइस। जिन्दगीमा यो मैले पहिलोचोटि गरेको, अब रमाइलो भएको छ भनौँ न।
कति दिन भयो?
3 दिन
घरलाई कति मिस गर्नु भएको छ?
के मिस गर्नु, जहिले भिडियो कलमा बोलिरहेको हुन्छ फ्यामिलीसँग,
अनि गाई भैँसीसँग नि बोल्नुहुन्छ?
बोल्छु।
तपाईँको त भैँसीहरू थुप्रो छ नि होइन?
छ 4-5वटा, 4-5वटा।
कतिवटा छ? ओहो, अब के गर्दै होला, के खाँदै होला?
घाँस खाँदैछ।
घाँस खाँदै
त्यसले के खान्छ? घाँस खान्छ, घाँस खान्छ, कोले खान्छ, पानी खान्छ, घाँस। अरू के खान्छ? मान्छेले जे जे दिन्छ त्यो नै खान्छ।
ओहो,
मान्छे भएको भए त यो खाँदिनँ त्यो खाँदिनँ भन्थ्यो होला, तर भन्दैन
अब कहिलेसम्म काम गर्नुहुन्छ यहाँ श्रमदान?
है। अब नानाहरूले कति भन्नुहुन्छ त्यति नानाहरूसँगै जाने हो नि त।
श्रमदानबाटै एउटा इतिहास राख्नु भएको छ होइन, गिनिज बुकमा नाम लेख्न सफल हुनुभएको छ, विश्वले सम्मान गरेको छ। अब दोस्रो कीर्तिमान पनि होला जस्तो देखिन्छ होइन?
सायद।
यसरी नै काम गर्नुभयो भने सबैजना लाग्दाखेरि
होइन, ठुलो मान्छे हजुर राम्रो हुन्छ।
होइन, तर देश विकास गर्नुको लागि त गिटी ढुङ्गा बोक्नुपर्ने, गिटी कुट्नुपर्ने श्रमदानबाटै रहेछ नि होइन? कस्तो लाग्छ तपाईँलाई?
श्रम गर्दाखेरि राम्रो हुन्छ, बजेट कम लाग्छ। अब सरकार गरिब छ, सिधा सिधी भन्यो भने जनता चाहिँ धनी छ, नेता धनी छ, तर म चाहिँ गरिबै छु है।
नेता धनी
फेरि म चाहिँ गरिबै।
तिमी धनी हो नि, 5वटा भैँसीको मालिक नि हो।
अन्त
मेरो त एउटा सुँगुर पनि छैन।
हो र? अनि
सुँगुर भएको भए यसरी अनि यहाँ ढुङ्गा फुटाउनु पाइन्थ्यो त।
ओहो, तर मनको कुरा मनै यता होला नि होइन र?
म बच्चाको चाहिँ बाटो पुग्छु म।
यहाँ उहाँसँग 5वटा भैँसी छ र पनि आउनु भएको छ। तपाईँ त एउटा सुँगुर भयो भने नि बिजी हुने रहेछ।
मलाई त टेन्सन हुन्छ नि त बिचरा भैँसीको।
हो, त्यो त अभियसली हुन्छ त, टेन्सन त भइहाल्छ नि।
भैँसी दुध दिनु छोडिसक्यो अरे।
आफूले पालेको चिजहरूले के गर्छ के गर्दैन भन्ने कुरो त त्यो उनीहरू त बेबी सोचर हो क्या हाम्रो लागि।
तर देशको लागि निस्किनु भएको छ होइन, देश बनाऊ देश विकास गरौँ भनेर निस्किनु भएको छ नि त।
गरौँ भन्ने स्पेसल चाहिँ यो काम मात्रै होइन, मलाई चाहिँ यहाँको वेदर हुन्छ नि, हरेक चिज जुन पूर्वमा कस्तो विकास छ, पश्चिममा कस्तो छ भन्ने हेर्ने त्यो क्युरियोसिटीले गर्दा पनि आएको हो क्या म मेन चाहिँ होइन।
हो
काम त अब म नआएको भए मेरो ठाउँमा अरू कोही आउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यो त डेफिनेटली हो।
हो,
मान्छेले भन्छ नि राजा मरे गद्दी खाली हुँदैन भन्छ नि, त्यो हो। तर जे होस् आउने मौका पाएँ, हर्क सरलाई चाहिँ धन्यवाद।
धन्यवाद दिनुहुन्छ हाम्रो माननीय हर्क शर्मालाई।
अभियसली हजुर, किनकि उहाँले गर्दा हामी यहाँ आइपुग्यौँ। सायद
दार्चुला
यो थिएन भने हामी यो ठाउँ कहिले पनि आइपुग्दैन थियौँ,
मेचीदेखि महाकालीसम्म आइपुगिँदैन थियो।
यहाँ आइपुगिँदैन थियो, किनकि हामीलाई यसको बारेमा केही त थाहा हुँदैन थियो। जुन चिज हामीले देख्छौँ त्यो चिजलाई मात्रै हामी धेरै फोकस गर्ने हो नि त मान्छेमा।
तर श्रमदानले भ्रमण पनि गराउँदो रहेछ होइन, नचिनेको मान्छेसँग पनि चिनजान हुनुपर्ने रहेछ।
त्यो त डेफिनेटली हो। चिनिन्छ, बोलिन्छ। यस यहाँको सबै कुरो राम्रो छ, मलाई राम्रो लाग्यो पानीहरू, यहाँको ठाउँहरू, तर दुई चारवटा चिज चाहिँ एकदम कमी छ।
भौगोलिक संरचनाहरू होइन।
यो पनि राम्रो हो, नेचुरल हो होइन, अब आर्टिफिसियल छैन यहाँ, त्यो भएको कारणले एकदम राम्रो। अब यहाँ नजिकै झर्ना रहेछ, यति मन पर्यो है, तर म जान चाहिँ सक्दिनँ होला सायद।
हिमालहरू नजिकै होइन,
हिमालहरू नजिकै, अब नदी नालाहरू एकदम स्वच्छ। यहाँ भनेको चाहिँ अभाव भनेको चाहिँ स्वास्थ्यको अभाव, जुन मान्छे एक स्वास्थ्य, विशेष मात्रामा स्वास्थ्य, कोही मान्छे बिरामी भयो भने, ज्वरो आयो भने पनि उनीहरू मेडिसिन लिनु 3 घन्टा जानु पर्दो रहेछ।
शिक्षा स्वास्थ्य।
कुनै बेला हुँदैन पनि रहेछ त्यो ठाउँमा। स्वास्थ्य भइहाल्यो, एउटा सानोतिनो हस्पिटल गभर्मेन्टले खोलिदिए, राखिदिए र गभर्मेन्टकै अथोरिटीले डक्टरहरू राखिदिए राम्रो हुन्थ्यो। यहाँ एजुकेसन अब राम्रो स्कुल हुन्छ नि, एउटा राम्ररी होस्टेल टाइपले गभर्मेन्टले नै चलाइदिए यो गाउँको लागि राम्रो हुन्थ्यो।
हजुर। हजुर।
अब पुलहरू त बिस्तारै बनाउँदा हुन्छ, मेन चिज भनेको चाहिँ अनि टावर, स्वास्थ्य, एजुकेसन अनि टावर, त्यति चिज भएको भए,
स्वास्थ्य, शिक्षा, स्वास्थ्य, सञ्चार, होइन त?
हजुर, त्यति भएको भए चाहिँ मेबी राम्रो हुन्छ यहाँ।
हुन्छ, हस्, धन्यवाद छ। हस्, हस्, हस्। नमस्कार हजुर।
नमस्कार।
मेनुका लिम्बू, कहाँबाट आउनुभयो?
मोरङ।
मोरङदेखि है? ए, मोरङदेखि थुप्रो हुनुहुन्छ?
हामी 8जना।
8जना हुनुहुन्छ। मोरङतिर श्रमदान गर्नुभएको छ छैन?
गर्छौँ त।
गर्नुहुन्छ है? व्यापक गर्नुभएको छ। उहाँ र यहाँ चाहिँ के फरक छ त? मोरङमा र होइन, मेचीदेखि आउनु भएको छ महाकालीमा।
त्यति खासै बोल्नु पनि आउँदैन।
आउँदैन है बोल्नु? गिटी फुटाउनु मात्रै आउँछ, काम गर्नु मात्रै आउँछ है। ल ठिक छ, हस्, धेरै धेरै धन्यवाद छ। श्रमदाता हो, अब जे भए पनि काम गर्नु, देशको निम्ति काम गर्नुलाई आउनु भएको छ सबैजना दिदीबहिनीहरू। पक्कै पनि छिटै सम्पन्न हुनेछ श्रमदानबाट झोलुङ्गे पुल भन्ने हामी विश्वास गरौँ।